विदेश जाने र परिवारलाई सुखसँग पाल्ने अभिलाषा बोकेर विदेश गएकाहरूको कति बाकसमा फर्किन्छन् त कति घाइते अपाङ्ग भएर फर्कने गरेका छन्। अहिले कोरोना भाइरसको कारण विदेश जाने क्रम बन्द भएको छ। स्वदेशमा भनेको जस्तो काम नपाएको भनेर विदेश जाने तयारी गरेको एक युवाले लकडाउनकै बीचमा पनि राम्रो आम्दानी गर्न सफल भएको छ। विदेश जानका लागि कागजपत्र बनाएर बसेको ती युवा कोरोनाको कारण विदेश जानबाट रोकिएका थिए। विदेश जान नपाएपछि स्वदेशमै केही गर्छु भनेर अठोटका साथ काम गर्नुभयो र अहिले आम्दानी पनि राम्रै गर्न थाल्नु भएको छ। यसै सन्दर्भमा तयार पारिएको एक रिपोर्ट।
मध्य धादिङ स्थित साङ्कोसका लेखबहादुर आले कुखुराको टहरामा चारा हाल्दै हुनुहुन्थ्यो। बन्दाबन्दीको समयमा पनि बैला र कुखुरा पालेर आम्दानी लिँदै आउनुभएका लेखबहादुर विदेश जान नपाएपछि परिवारसँगै पौरख गर्न थाल्नु भएको हो। पहिला पनि विदेश बसेर काम गरेको अनुभव थियो। यस वर्ष पनि विदेश जानको लागि उहाँले पासपोर्ट र भिसा तयारी गर्नुभयो। जब विदेश जाने समय आयो, उहाँ बन्दाबन्दीका कारण विदेश जान पाउनु भएन।
पहिला कतार गइयो, कतारबाट फेरि आएर दुबई गएँ, दुबई बसेर 3.5 वर्ष उता बसेँ, फेरि आएर कतारै गएँ, अनि फेरि कतारै आउने जाने भइरहेको थियो। अब अहिले चाहिँ अब यो जाने क्रममै थियो मेरो थिन चाहिँ, अब ट्याक्क जानुभन्दा एक हप्ता अगाडि लकडाउन भइहाल्यो। त्यो लकडाउनको कारणले अब रोकिएको हो खासै गरी भनौँ भने।
कतारमा सेक्युरिटी गार्डको जागिर मिलेको थियो। विदेशमा सेक्युरिटी गार्डको काम गरेर आम्दानी गर्ने योजना हुँदाहुँदै कोरोना भाइरसको महामारीले बन्दाबन्दी भएपछि आफ्नै जग्गामा कुखुराको खोर बनाएर आम्दानी लिन सुरु गर्नुभएको हो। थोरै लगानी र छिट्टै आम्दानी लिन सकिने कुखुरा पालन व्यवसाय रोजेर काम गर्दा फाइदा पुग्ने थाहा पाएर आफूले यो व्यवसाय रोजेको लेखबहादुरको भनाइ छ। 600 बैला र कुखुरा पालेर आम्दानी लिएका लेखबहादुर आफूलाई यही पेसाले काम र आम्दानी दुवै दिएको बताउनुहुन्छ।
छुट्टी पनि सिद्धियो, त्यो भएकोले अब फेरि अर्को नयाँ भिसामा त गाह्रो छ अहिले। त्यो भएकोले अनि मैले योभन्दा अनि साथीहरूले साथीभाइले पनि भन्यो अब ठिकै छ नि, हामीले पनि यही व्यवसाय गरिरहेको छौँ, गर्नु त के भएको र भन्यो भनेर अनि आफूले अब त्यो यस्तो आफ्नै खेतबारीको चाहिँ काठ काटेर अब अरूले त अब पिलर सिलर हालेको छैन, मैले चाहिँ यो पहिलो अब म लगन राम्रो हुने कि नहुने हो भनेर चाहिँ अब यो काठे काठको बनाएको, अब राम्रो भयो भने अब यसलाई अब फेरि सुधार्दै जानु पर्ला। अब सिकाएँ लकडाउनले अब खाली बस्नुभन्दा, खाली टाइममा बस्नुभन्दा अब एउटा पेसै नै सुरु गर्नु पऱ्यो भनेर अनि योपट्टि लागेको।
परिवारसँग बसेर विदेशमा भन्दा बढी आम्दानी हुने भएपछि लेखबहादुर अब विदेश जाने सोचाइ छाडेर व्यवसायमै रमाउने बताउनुहुन्छ। आफ्नै माटोमा गरिएको आम्दानीले विदेशमा भन्दा बढी सन्तुष्टि समेत दिने उहाँको भनाइ छ। धेरै मानिस घरभित्रै बसेको बेला बन्दाबन्दीको समयमा लेखबहादुरले कुखुरा पालन व्यवसायबाट गरेको आम्दानीले मक्ख परेको छ। बन्दाबन्दीको समयमा कुखुरा पालनबाट 5 लाख भन्दा बढी आम्दानी गर्न सकेको अनुभव उहाँको रहेको छ। विदेशमा गरिने कमाई भन्दा घरमै बसेर गरिएको मेहनतको आम्दानीले आफूलाई सन्तुष्टि दिएको लेखबहादुरको भनाइ छ।
4 महिनाको अवधिमा अब यो त भर्खर दोस्रो लट, यसको त बाँकी नै छ, यसको त के कुरा गर्नु। पहिलो लटमा चाहिँ अब 1 लाख जस्तो बसेको थियो, त्यतिखेर भाउ पनि राम्रै नै थियो, त्यतिखेर 270 थियो भाउ। त्यो भएकोले अलिकति आफूलाई पनि बसेको थियो, कटाएर अब औषधिहरूको सबै कटाएर 1 लाख जति बसेको थियो पहिलो लटमा। अब विदेशमा हुने अब मेरो चाहिँ सम्पूर्ण साथीहरूलाई नि अब थुप्रो छन् विदेशमा साथीहरू, उहाँहरूले नि अब देख्नु त भयो होला। अब त्यो साथीहरूलाई भन्छु अब सम्पूर्ण साथीहरूलाई अब यो विदेशमा पनि राम्रो त अब काम पनि राम्रो भने त राम्रै नै हुन्छ, त्योभन्दा राम्रो अब स्वदेशमै यो लकडाउनले गर्दा सिकायो चाहिँ अब स्वदेशमै बसेर चाहिँ गर्दाखेरि आफ्नै स्वदेशमा राम्रै हुने रहेछ भन्ने मलाई अनुभव भयो। साथीहरूलाई पनि त्यही भन्न चाहन्छु, अब आफ्नै स्वदेशमा आएर केही गर्दा हुन्छ, राम्रो हुन्छ। आफ्नो चाहिँ अब दाजुभाइ अब आफ्नो फ्यामिलीहरूसित होइन अब बस्न नि पाइने, अब यसो चाडपर्वमा रमाइलो नि हुने। अब चाहिँ साथीभाइहरूलाई त्यही नै भन्न चाहन्छु, विदेशमा भन्दा स्वदेशमै आएर आफ्नै नेपालमा आएर स्वदेशमै के गर्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
साङ्कोसका लेखबहादुर एउटा प्रतिनिधि पात्र मात्र हुन्। कोरोना भाइरस कोभिड-19 महामारीको कारणले धादिङ लगायतका सबै क्षेत्रका युवाहरूको लागि स्वदेशमा नै व्यवसाय गर्ने अवसर बनेको छ। नेपालबाट दैनिक 1500 मानिस कामको लागि अन्तर्राष्ट्रिय श्रम बजार जाने गर्दछन्। बन्दाबन्दीका कारण यतिखेर बन्द भएको छ।
विदेशमा काम गर्न जानेहरू मध्ये केही त हरेक दिन बाकसमा प्याक भएर आउने गरेको तितो यथार्थलाई छाडेर विदेश मोह त्याग्न आलीको सुझाव छ। दिव्यदर्शन टेलिभिजनका लागि क्यामेरामा बेरमान तामाङको साथमा पवित्रा मगर, धादिङ।
धादिङमा जारी गरिएको निषेधाज्ञालाई पुनः थप गरी असोज 11 गतेसम्म लम्ब्याएको छ। प्रमुख जिल्लाधिकारी पुण्यविक्रम पौडेलको अध्यक्षतामा बसेको जिल्ला सुरक्षा समितिको बैठकले साउन 28 गतेदेखि जारी गरिएको निषेधाज्ञालाई असोज 11 गतेसम्मका लागि थप गरिएको हो। बैठकले पसल, व्यवसाय, यातायातका साधन सञ्चालन गर्दा व्यवसायीले अनिवार्य रूपमा मास्क, सेनिटाइजर, पन्जा प्रयोग गरी भौतिक दूरी कायम गर्नका लागि अनुरोध गरेको छ। छोटो र लामो दूरीका यातायातका साधन सञ्चालन तथा अन्तर्जिल्ला यातायात सञ्चालनका सन्दर्भमा भने नेपाल सरकारको निर्णय बमोजिम हुने जनाएको छ। त्यस्तै जारी निषेधाज्ञा अवधिभर सामूहिक भेला, गोष्ठी, सभा, जिमखाना, सम्मेलन, सैलुन, ब्युटी पार्लर, परीक्षा लगायतका जनसमूह भेला नहुन, मेला पर्व नगराउन, सवारी साधनहरूको हकमा भने राजमार्ग क्षेत्रमा भएका बस्ती तथा पसल नजिक रोकी बस्न तथा जिल्लाभित्रको कुनै पनि स्थानमा यात्रु नचढाउन र नओह्राल्न आग्रह गरिएको छ। जिल्लाभित्र सञ्चालन हुने सार्वजनिक यातायातका साधनहरू नौबिसेभन्दा पश्चिम दक्षिणतर्फ मात्र सञ्चालन गर्न पाइने, सो बिन्दुबाट पूर्वतर्फ भने सञ्चालन गर्न नपाइने निर्णय गरिएको छ। पहिरोबाट विस्थापित रुइभ्याली गाउँपालिका वडा नम्बर 5 का 31 परिवारलाई राहत वितरण गरिएको छ। भदौ 27 गतेदेखिको पहिरोले रुइभ्याली गाउँपालिका वडा नम्बर 5 तायुङ ब्रह्मताङका गाउँमाथिबाट पहिरो आएपछि 31 घर परिवार विस्थापित भएका थिए। क्रिस्चियन राहत सेवा नामबाट त्रिपाल वितरण गरिएको हो। गाउँपालिका उपाध्यक्ष बिना तामाङ र वडाध्यक्ष धीरज तामाङले राहत स्वरूप लगेको त्रिपाल वितरण गर्नुभएको छ। 72 थान त्रिपाल हेलिकप्टरमा लगेको थियो। गाउँवासी भने विस्थापित भएर छिमेकी गाउँमा बसिरहेको र गाउँलाई स्थानान्तरण गर्नुपर्ने वडाध्यक्ष धीरज तामाङको भनाइ छ। धादिङमा आज थप 6 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना भाइरस संक्रमण पुष्टि हुनेहरूमा नीलकण्ठ नगरपालिकाका 33 वर्षीय पुरुष, 6 वर्षीय बालक, 36, 34 र 29 वर्षीय महिला रहेका छन्। 27 वर्षीय एकजना महिलामा कोरोना संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय धादिङले जनाएको छ। धादिङ जिल्लामा कोरोना भाइरस निको हुनेको संख्या 216 पुगेको छ।